बोल्दै बोल्दैन यो मान्छे त, छ्या। कहाँ हो पहाड घर?
Do you guys speak English or no?
निकै छौ? हँ?
You keep going. I'm gonna talk to her.
के पो भनिरह? मलाई नेपाली आउँदैन के, इङ्ग्लिस आउँदैन, sorry.
Can you leave, please? Can you leave? Be
चियावालीलाई prank गर्नु खोजिरह होला, चियावालीले तपाईँलाई अलरेडी चिनिहाल्छ। म तपाईँलाई चिन्छु, तपाईँको भिडियो धेरै हेरेको छु मैले। तपाईँलाई चिनेर मैले एक्सेप्ट गरेको।
Oh shit, man.
हिजो पनि
माटिया।
कस्तो चिनेको त नचिन्नु न, कस्तो र हजुर त फेरि।
मैले तपाईँलाई अलरेडी चिन्छ, म तपाईँको भिडियो कति धेरै हेरेको छु।
नमस्ते दिदी।
ल दिदी, मेरो दिदीलाई
सन्चो हुनुहुन्छ? फुल फुल।
नमस्ते छ।
नमस्ते छ, नमस्ते। बेल्जियममा बसेर नेपालको नेपालीलाई प्र्याङ्क गरेर होइन, आज चियावालीलाई पनि प्र्याङ्क गर्ने विचार थियो, तर के गर्नु, अलरेडी चिनिसकेको भएर।
हजुर, कस्तो दिदीको मेरो भिडियो हेर्ने बेला मोबाइल अफ हुनु नि, कस्तो छ आज हेर्दा मेरो दिन खुलेको थिएन।
मैले तपाईँलाई कहाँ कसरी चिनेको भने तपाईँले
हजुर चाहिँ हजुरको चाहिँ मेरो मम्मी चाहिँ ठुलो फ्यान हो, हेर्नुहुन्छ हजुर भिडियो हजुर।
मेरो? Thank you so much हजुरको मम्मीलाई।
म पनि एकदम ठुलो फ्यान है दिदी।
अहिले पनि हेरेर कति खुसी भएर उता गफ बाबासँग गफ लगाइरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ। साँच्चीको फ्यान हो।
एकचोटि म के गरेर आउँदा तपाईँको भिडियो आयो क्या, त्यो मेरो साथीसँग तपाईँ गेम खेल्नु भएको थियो क्या।
हजुरको साथीसँग मतलब को को हजुर साथी?
हजुर, ऊ के अरे, बिर्से फेरि, शेर्नी मगर के अरे, ऊ के बिर्से फेरि, नामै बिर्से।
एरिन?
त्यतिखेर एरिन होइन, के छ हौ, घलेनी शेर्नी क्या। घलेनीसँग हजुरले प्र्याङ्क गर्नुभएको थियो। उहाँ हामी खेल्छौँ गेम, त्यही भएर।
ए घले, I mean like त्यो सेतो कपडा लगाएर।
कहाँ गयो रोहित?
I mean त्यो दिदीले खै
तपाईँसँग इङ्ग्लिस बोलेर अनि त्यो के भनेर लास्टमा त।
अहिले आउँछु।
ए अँ, एकछिन है, ए ठिक छ, मैले चिनेँ कुन दिदी भन्न खोज्नु, म चिनेँ। अनि के छ हजुर? हजुर के छ?
हामी खेल्छौँ नि त, गेम खेल्छौँ नि त, म तपाईँलाई देखाइदिन्छु को भनेर यहीँबाट तपाईँको उसमा गएर।
यहाँ हुनुहुन्छ भने जोइन गर्नु न। हजुरले भन्न खोजेको चाहिँ को भन्नु, मलाई हो जस्तो लाग्छ है, तर हो कि होइन है?
होइन, मैले त्यहीँबाट चिनेको क्या तपाईँलाई चाहिँ।
ओहो।
उहाँलाई प्र्याङ्क गरेको भिडियो आयो मेरोमा, अनि मैले तपाईँको हेरेको थिएँ नि एकचोटि। धेरै अगाडि फेरि रहेछ, पछाडि होला।
मजा आउँछ हेर्न दिदी। कहाँ छ त्यो दिदीको?
देखाइदिन्छु म। अनि मैले तपाईँको भिजिट गरेको थिएँ क्या, तपाईँको भिडियोहरू सबै।
अनि फलो गर्नु भनेको दिदी ठिकै छ। यो भन्नुभएको, यो दिदी भन्नुभएको हजुरले?
हजुर हजुर, अँ।
यो दिदी त लास्ट साइको भएको नि दिदी पछि त लास्टमा त।
कस्तो हँसाउनुहुन्छ उहाँले, हामी धेरैचोटि जोइन भएको छौँ, साथी जस्तै हो उहाँ, हाम्रै ग्रुपको मेम्बर हुनुहुन्छ उहाँ पनि।
हजुर फेरि होइन, फेस पनि कस्तो मिल्दो मिल्दो छ क्या, उस्तो उस्तै हो कि हो कि जस्तो लाग्ने कि दिदी बहिनी जस्तै नि।
उहाँलाई प्र्याङ्क गरेको देखेर चाहिँ अनि त्यसपछि मैले चाहिँ अनि त्यसपछि तपाईँको भिडियो हेरेको क्या।
म गएँ बानी।
किन?
म सुत्छु क्या, अब निन्द्रा लाग्यो। 11 बजिसक्यो।
दिदीसँग 5 मिनट कुरा गर्न पाइन्छ नि, के त फेरि फेरि मौका फर्केर आउँदैन नि फेरि। यस्तो यस्तो राम्रो दिदी, चिया खान आउँछ दिदी म एक दिन काठमाडौँ।
दिदी, मैले हजुरलाई फलो गरेको छु है।
गर्नु खोज्नु भएको मलाई कि उहाँलाई?
होइन, ऊ त मेरो साथी हो।
ए, मलाई चाहिँ
दुईजनाले नै हजुरलाई प्र्याङ्क गर्न खोजे खासमा।
उसले चाहिँ जोइन गरिदियो कि दिदी, उसले चाहिँ जोइन गरे।
मैले चाहिँ जोइन गरेँ।
ए होइन, रिक्वेस्टमा त दुवैजनाको नाम आउँछ।
हामी लाइक हामीसँग अलरेडी जोडेर आएको थियौँ नि त, त्यही भएर।
अनि यसो हेरेँ, तपाईँलाई त मैले चिनेको थिएँ, अनि त्यही भएर मैले एक्सेप्ट गरेको।
Thank you so much. मलाई चिनेर यसो गर्नुभएको। म एकछिन एकैछिन लजाएर आउँछु है दिदी, एकैछिन।
Oh my God.
दिदी, म आज एकदम एकदम खुसी छु कि हजुरलाई भेटेर एकदम खुसी छु।
भइरहेछ।
मेरो खुट्टा भएमा छैन दिदी, किनकि मेरो कुर्सी अलि अग्लो छ, खुट्टा अलि भएमा छुनै भ्याउँदैन।
यति तपाईँको भिडियो त मैले कतिजनाको प्र्याङ्क गरेको भिडियो हेरेको छु मैले।
असम।
यति एकचोटि पुलिसलाई पनि तपाईँले उ गर्नुभएको थियो नि, यति होइन हाँसेको म भाइलाई दिएको मरि मरि हाँसेको। पुलिसलाई पनि हजुरले ड्युटी हुँदाखेरि प्र्याङ्क गर्नुभएको थियो नि।
ए पुलिस भन्दा उहाँ सेक्युरिटी गार्ड हो।
सेक्युरिटी, ए सरी, पुलिसको जस्तो।
सेक्युरिटी गार्ड हो उहाँ चाहिँ। अनि ट्याक्क अनि उहाँ हामीलाई म नबोलिकन त्यति जे गर्नु त्यही त्यही गर्दै आयो कि मैले।
नबोलिकन कि यति होइन हाँसेको त भिडियो हेरेर। अब मैले अब मतलब धेरैवटा भिडियो हेरेँ होला, मैले तपाईँको धेरैवटा भिडियो हेरेको छु। एकजना भाइसँग एउटा इङ्ग्लिस न
दिदीलाई साँच्ची हो, दिदीले हेरेकै रहेछ, मैले माने है गाइस, मैले माने हेरेकै हो। अहिले यतिका कहानी भन्दा त यसरी हाँस्नु भयो भनेपछि भिडियो हेर्दा नहाँसेको कुरो हुन्छ।
यति हाँसेको होइन, उसले इङ्ग्लिस उल्टो पाल्टो भनेर त्यसमाथि
म बिहोस भएको
यसले बुझ्दैन जे बोले पनि हुन्छ
ए त्यो चाहिँ त केरा, हाम्रो केराबारीमा केरा बाँकी खायो होला।
यति होइन हाँस्दा हाँस्दा।
1 केजी 2 केजी वाला होइन नि।
हो, 2 केजी भनेको। कमेन्ट पढेर हाँस्दा हाँस्दा कमेन्ट होइन, हेरेको छु मैले, धेरैवटा भिडियो हेरेको छु। अहिले ठ्याक्कै दिमागमा त त्यही त्यहीहरू आयो।
ठिक छ, म दिदीलाई फलो गरेको छु, हो फलो ब्याक पाइन्छ।
यति होइन
मैले पनि फलो गरेको छु है दिदी।
हुन्छ हुन्छ, त्यहीँबाट चाहिँ मैले तपाईँलाई देखेँ क्या। मैले घरलेनीलाई त चिन्छु नि त, अनि हामी गेम पनि खेल्छौँ कहिलेकाहीँ। अनि त्यो चिनेको आधारमा म पनि कमेडी हुनुहुन्छ नि त, हँसाउनुहुन्छ।
उहाँले त अनि पुरै सिलिन्डर उजालेर बसेको देख्छ खालि।
पनिसमेन्ट गेम पनि खेल्नुहुन्छ, हामी खेल्छौँ नि त।
उहाँले मसँग एक दिन गेम खेल्छु भनिदिनुहुन्छ, अब मैले फेरि आइडी खोज्नु पर्ने छ, उहाँले फलो गर्नुभएको छ।
अनि त्यहाँ उहाँको हेर्न थालेपछि तपाईँले त्यो प्र्याङ्क गरेको भनेर लेख्नु भएको थियो कि त्यहाँ, अनि के प्र्याङ्क गरेको रहेछ भनेर हेरेको, पुरै हेरेँ उहाँको। त्यसपछि तपाईँको आइडी प्रोफाइल
त्यसले गर्दा चाहिँ अनि पुरै अरू अरू पनि हेरौँ न कस्तो रहेछ फिल भयो होला दिदीलाई, के गर्दो रहेछ
काहीँ चाहिँ तपाईँ चाहिँ विदेशीसँग जोडिएर त तपाईँ नेपाली भएर।
विदेशीसँग चाहिँ नेपाली बोल्ने हो कि हामी फेरि नेपाली सिकाउने विदेशीलाई हामीले।
वेयर फ्रम भन्दाखेरि अनि के भन्नुभएको थियो, यस्तो होइन हाँस्दा
I'm fine. Thank you. अहिले यस्तरी
यति होइन हाँस उठेर थुप्रोवटा हेरेको छु मैले तपाईँको भिडियो माथि माथिको।
होइन, मैले हजुरलाई धेरै धेरै हेरेको छु पहिला, अरू अरूले हालेको हेर्थेँ।
फ्यानै भएको, तपाईँको फ्यानै भएको हो क्या एकदम। अनि मैले तपाईँलाई चिनेर साँच्चै उठाएको न, म दुईजनासँग म प्रायः गेम खेल्दिनँ नि त। मैले चाहिँ तपाईँले मलाई प्र्याङ्क गर्नुहुन्छ अलरेडी, मैले त्यो सोचेरै
प्र्याङ्क भयो यस्तो गर्नु पर्ने हो कि खासमा हजुर यहाँ एटलिस्ट प्र्याङ्क भयो त्यस्तो गर्नु पर्ने हो हजुर यहाँ।
म भनेको
नगरिदिएको होस्, किन गर्नु भनेर। उल्टो पाल्टो इङ्ग्लिस बोलेर भोलि तपाईँले नि फेरि हालिदिनुहुन्छ काटेर।
त्यो त अफकोर्स हाल्नै पऱ्यो नि अब।
चियावालीलाई इङ्ग्लिस नहालेर फेरि भाइरल हुन्छ तपाईँको भिडियो फेरि।
आउँछ होला हौ दिदीलाई त।
अहिले एकछिन है, अहिले एकैछिन वेट गर्नु न।
यति रमाइलो भएको छ नि, ल खुसी लाग्यो तपाईँलाई, तपाईँसँग जोडिएर।
फेरि फेरि जोडिनुपर्छ दिदी है त। बिग फ्यान, हाम्रो होल फ्यामिली हजुर फ्यान हो। मेरो मम्मी सबभन्दा बढी चाहिँ मेरो मम्मी फ्यान हजुर हो।
होइन होला। अनि कसरी मेरो फ्यान हुनुभयो ल भन्नुहोस् त।
मम्मीले मेरो होइन लाइभ हेरिरहनु भएको छ अहिले पनि, हजुरको हेरिरहनु भएको लाइभ किचनमा खाना बनाउँदै हुनुहुन्छ, हेर्नु होला।
नमस्कार।
हेरिरहनु भएको छ, हाँसिरहनु, यहीँ सुनिरहेको छ हाँसेको पनि।
हो र, यी भित्र ती हुनुहुन्छ?
हजुर। हामी सब फ्यामिली सँगै छौँ नि त।
ए हुन्छ, नमस्कार मम्मी बाबा नमस्कार। ल अनि धेरै खुसी लाग्यो।
अब क्या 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 किया जाएगा गाइस, अब यहाँ अब के प्र्याङ्क पनि अब त्यस्तै भयो, सुरुमै सुरु हुँदै खतम हो गया गाइस।
म यसो सोचेको थिएँ क्या, मैले नचिनेको जस्तो गरौँ कि, मलाई थाहा नपाएको जस्तो गरौँ कि भने, अनि फेरि अब उहाँले काटेर हालिदिनु भने भोलि मलाई नि प्र्याङ्क गरेर
काट्नै हाल्ने, आफ्नो चाहिँ नहाल्ने, अरू चाहिँ हाल्ने हो कि
हाल्नुहुन्छ भनेर मैले त्यति सोचले गर्दाखेरि चाहिँ मैले प्र्याङ्क हुन नदिया हो।
ए भगवान्, किन यस्तो सोच दिलाए दिदीको, एकछिन एकछिन नदिलाउनु पर्ने। अहिले यहाँ कति राम्रो भिडियो बन्थ्यो होला, 2 मिनट पनि बन्थ्यो होला।
एकचोटि प्र्याङ्क आएको थियो, मलाई पनि थाहा थिएन। मलाई एकचोटि अलरेडी मैले प्र्याङ्क धन्न मैले इङ्ग्लिस बोलेर मेरो इज्जत जोगाएको छु क्या त्यतिखेर। मलाई पनि, म पनि एकचोटि प्र्याङ्कमा परेको छु योभन्दा अलिक अगाडि, 5-6 महिना अगाडि।
अनि दिदीलाई गाइस एक दिन प्र्याङ्क त गर्नुपर्छ, तर केही स्पेसल प्र्याङ्क गर्नुपर्छ।
धन्न उल्टो पाल्टो इङ्ग्लिस बोलेर भए पनि इज्जत जोगाएकोमा त्यतिखेर।
खै आज बोलौँ न दिदीसँग इङ्ग्लिस कस्तो बोल्नु हुँदो रहेछ भनेर म भन्दैन।
कहिले काहीँ चाहिँ फेरि यस्तो हुन्छ नि त, पुरै पुरै सेन्टेन्सै बुझिँदैन क्या, अब प्रष्ट बोल्नु अब सेन्टेन्स।
दिदीको इङ्ग्लिस र मेरो इङ्ग्लिस सेम रहेछ नि त गाइस होइन, बेला बेला ब्याट्री लो हुन्छ, बेला बेला अमेरिकातिर ब्याट्री पठाइरहनु पर्छ चार्ज गर्नलाई, इङ्ग्लिस बोल्नको लागि।
त्यस्तो स्ल्याङ बुझ्न पर्ने हुन्छ। उहाँले चाहिँ प्रष्ट इङ्ग्लिस बोल्नु भएको थियो कि, अनि मतलब बुझ्ने तरिकाले इङ्ग्लिस बोल्नु भएको थियो, अनि मैले पनि फर्काउन सजिलो भयो। हजुरको चाहिँ अब इङ्ग्लिस घरिघरि बुझिँदैन, हामीले पनि बुझ्दैनौँ होइन, अर्कै त्यो प्रोनाउन्सिएसन अरू नै हुन्छ नि त।
त्यो मैले पनि बुझ्दैन हुन्छ, त्यस्तो इङ्ग्लिस बोले जस्तो हुँदो रहेछ, बुझ्छ त्यो खत्री बोले जस्तो फिल हुने कि हुने क्या, त्यस्तो त्यो चिप्लिने, त्यही हो, ठिक छ। तर दिदी एकदम एकदम है माया छ दिदीलाई, यस्तो क्युट भएर बस्नु भएको छ फेरि आमा।
अब त्यस्तो क्युटै होइन म।
के अरे आशिष?
होइन, एकदम क्युट, एकदम क्युट देख्नु हजुर।
म चाहिँ जान्छु दिदी, म गएको ल।
हुन्छ।
हस्, बाई।
गुड नाइट बिन्दु, भोलि फेरि भेटौँला है त।
हुन्छ।
ओके, एउटा म्याच खेल्ने दिदी हजुर म?
हुन्छ, खेलौँ न, गफै गफमा रमाइलो भयो जस कहिले काहीँ के अरे नयाँ नयाँ
रमाइलो हुन्थ्यो होला, अझै भएन कि रमाइलो अलिकति हुनेवाला थियो।
अहिले मेरो भिडियोहरू चाहिँ लायो भने भाइरल हुन्छ कि, त्यही भएर यहाँ मलाई चाहिँ तनाव हुन्छ भनेर चाहिँ हो।
ठिक छ, के छैन, म यही अहिले यही भिडियो हालिदिन्छु त्यसो भए म।
नहालिदिनुहोस्।
ठिक छ, ठिक छ दिदी। ब्याकग्राउन्डमा खास के हो त्यो सेतो सेतो त? I mean त्यो पनि चियाकै लोगो हो कि के हो?
हजुर?
त्यो पछाडिको ब्याकग्राउन्ड लोगो छ नि जुन त्यो व्हाइट।
हो नि, त दराज हो।
ए दराज पो हो?
हजुर, दराज हो।
दराज पनि पुरै चिल्लो न चिल्लो हो होइन जस्तो नि छ फेरि। अनि दिदी के छ अनि हालचाल? म के बोलौँ गाइस, मलाई बोल्नै आइरहेको छैन मेरो मुखबाट, के बोलौँ के बोलौँ भइरहेको छ, जिब्रो लडाउनु भइरहेको छ मेरो।
बोल्नुहोस् न।
सुनाउनुहोस् दिदी, आजको दिन कस्तो रह्यो हजुरको?
म भर्खरै आएको लाइभमा, मेरो राम्रो भयो, व्यापार व्यवसाय सबै कुरा राम्रो छ।
ए I mean like डेमा चाहिँ बिजनेस गर्नुहुन्छ अनि इभिनिङमा चाहिँ लाइभ बस्नुहुन्छ?
हजुर हजुर।
ए सेम सेम।
यसो पार्ट टाइम यसो 2-4 घन्टा यसो।
ठिक छ दिदी। दिदीले जस देखिरहन्छु मैले भिडियो हेरिरहेको हुन्छु। हामीलाई यति लामो त्यो हाम्रो गाउँतिर त्यो दुध बेच्नेहरू लिएर आउँछ क्या, घर घरमा बेच्न आउँछ क्या, अनि त्यो थर्मसमा चाहिँ देखिरहेको हुन्छु, भिडियोहरू हेरिरहेको हुन्छु।
थर्मस। हजुर, आउँदै होला अहिले हजुरतिर पनि।
नेपाल आउँदा फेरि चाहिँ भेट्नुपर्छ दिदीलाई।
हुन्छ हुन्छ भाइ। जस तपाईँको भिडियो चाहिँ एकदम खुसी दिने रहेछ है, मैले थाहा पाएको होइन, अब मैले त धेरै
मलाई फेरि यहाँ हेर्नु नि, मेरो भ्युवर्सलाई सम्झाइदिनु नि दिदी, प्र्याङ्क गरेछ भन्ने थाहा छँदैछ, तर पनि उता गएर पोल खोलेर हैरान गर्छन्।
यहाँ म होइन, यहाँ धेरैले लेखिसक्नु भएको
उता पनि गइसकेको थियो होला है, 50-60 जना त गइसकेको थियो होला।
तर त्यही पनि अलरेडी मैले त तपाईँलाई चिनेकै भएर मैले यसो गरेको होइन।
हो, त्यही भएर बेला बेला मैले फेरि होइन आफ्नै चिनेको मान्छेलाई लाइभ बोलाएर प्र्याङ्क गरेर जस्तो गरेर भ्युवर्सलाई नै प्र्याङ्क गरिदिन्छु उल्टो मैले बेला बेलामा।
अनि तर तपाईँकोमा त कति धेरैले पत्याएको पनि थिएन नि, त्यहाँ भनिरहेको हुन्थ्यो र पनि पत्याउँदैन नि त कति। मलाई पनि पहिले त्यो मलाई पनि त्यस्तो प्र्याङ्क गर्दाखेरि मलाई नै आएको थियो, कमेन्ट आएको थियो, उहाँ नेपाली नै हो भनेको थियो, तर मैले कन्टिन्यू इङ्ग्लिसमा बोलेको भएर चाहिँ मलाई चाहिँ अब नेपाली नै भए पनि अब उहाँले इङ्ग्लिसमा बोल्नु भएको छ, जवाफ चाहिँ फर्काउनु पर्छ भन्ने लागेको थियो क्या।
हजुर, कस्तो प्र्याङ्क गरेको थियो हजुरलाई चाहिँ? यस्तै म जस्तै हो?
अँ, प्र्याङ्कै हो, जस्तै प्र्याङ्कै हो, तर के अरे तपाईँको पुरै इङ्ग्लिसमा बोल्नु भएको थियो, प्रष्टै इङ्ग्लिस क्या मतलब हुन्छ नि, अब बुझ्ने हिसाबको इङ्ग्लिस बोल्नु भएको थियो।
हाम्रो नेपाली टाइप।
हजुर। अनि नेपालीले नि अनि पछाडि चाहिँ अँ म नेपाली नै हो भन्नुभएको छ, उहाँले चाहिँ विदेशी भन्नुभएको थियो सुरुमा, नाम पनि उहाँको
सुरुमै होइन यो देश भनेर सोध्यो नि, त्यहाँको टाइम कति भयो भनेर सोधिदिनुपर्छ, अड्किन्छ मान्छेहरू प्र्याङ्क गर्न।
होइन, उहाँले आफ्नो उहाँको टाइम पनि भन्नुभएको थियो, नेपालको टाइम पनि सोध्नु भएको थियो, त्यस्तै त्यस्तै धेरै लामो गफ भएको थियो। उहाँले चाहिँ मलाई चिनेरै प्र्याङ्क गर्नुभएको रहेछ कि, चियावाली भनेरै चिनेर प्र्याङ्क गर्नुभएको रहेछ।
मेरो पनि प्लान त थियो, भेटिन्छ भने थाहा थियो, मलाई थाहा थियो।
हजुर?
मेरो पनि प्लान त थियो, कुल दाइलाई पनि प्र्याङ्क गर्नु खोजेको, म गएर हाई हान्न नभ्याउँदा, म बोल्न नभ्याउँदै उतातिरबाट सबै प्र्याङ्क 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 गर्दा तनाव भएर यसो लाटोको प्र्याङ्क गर्नु खोजेको।
मलाई नै आएको थियो यहाँ कमेन्ट, तर मैले चाहिँ किनभने अब के अरे इङ्ग्लिस बोल्न जानेन भन्ने मान्छेले बुझ्छ नि त, त्यो बुझ्ने भएर चाहिँ मैले चाहिँ इङ्ग्लिसमै फर्काएको।